नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सर्वोच्च अदालतले जन्मका आधारमा नागरिकता लिएका बाबु आमाको सन्तानलाई वंशजका आधारमा नागरिकता नदिन फेरि अकल्पनीय अन्तरिम आदेश जारी भएको छ। मंगलबार न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, सुषमालाल आचार्य संयुक्त इजलासले यसअघि नागरिकताका विषयमा फरक फरक आदेश जारी भएकाले यसलाई पूर्ण इजलासबाट टुङ्गो लगाउनु पर्ने फैसला गर्दै हाल गृह मन्त्रालयको पत्र कार्यान्वयनमा नजान अकल्पनीय अन्तरिम आदेश जारी गरेको छ। यसबाट अदालतको आदेशको कार्यान्वयनमा दुविधा पैदा हुने अवस्था देखिएको र यस अवस्थाको अदालतले आदेशमा निश्चितता र एकरूपता कायम हुन सके वाञ्छनीय देखिएको हुँदा विपद वा विवादित कानुनी प्रश्नको निरूपण गर्न इजलास मार्फत हुन आवश्यक रहेको वा मनासिब देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 32(2) र ख र ग बमोजिम प्रस्तुत निवेदन वा उपर सुनवाईका लागि सम्पूर्ण इजलास समेत पेश गर्न फैसलामा भनिएको छ। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन 2075 चैत 19 गते गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र पठाएपछि उक्त पत्रको कार्यान्वयन रोक्न माग गर्दै दायर भएको दुई छुट्टा छुट्टै रिटमा फरक फरक आदेश भएको भन्दै सर्वोच्चमा पुनर्निवेदन परेपछि यो विषय पुनः इजलासमा फैसला वा लैजाने फैसला भएको छ। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेपछि उक्त पत्रको कार्यान्वयन रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट दायर गर्नुभएको थियो। उक्त रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, बम कुमार श्रेष्ठको इजलासले गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिनु नपर्ने आदेश दिएको थियो। त्यसपछि वरिष्ठ अधिवक्ता पूर्ण बहादुर कार्की समेतले यसअघि 2054 सालमा नागरिकता वितरण टोलीले वितरण गरेको 34,090 वटा फर्जी नागरिकताका आधारमा वंशजको नागरिकता वितरण हुन सक्ने भन्दै त्यसबारे रोक्न माग गरी अर्को रिट दायर गर्नुभएको थियो। यो रिटमा भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, पुरुषोत्तम भण्डारीको इजलासले नागरिकता वितरण टोलीबाट वितरण गरिएको नागरिकता प्राप्त गर्नेहरूको हदसम्म भन्दै गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। एउटै विषयमा फरक फरक आदेश भएको भन्दै वरिष्ठ अधिवक्ता न्यौपानेले सर्वोच्चमा अर्को निवेदन पेश गर्नुभएको मंगलबार न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, सुषमालाल माथेमाको इजलासले दुवै विषयलाई पूर्ण इजलाससँग पठाउने निर्णय गरेको छ। त्यतिन्जेलसम्मका लागि गृह मन्त्रालयको पत्र यथास्थितिमा राख्न आदेश दिएको वरिष्ठ अधिवक्ता न्यौपानेले बताउनुभयो। उपरोक्त सम्बन्धमा पूर्ण इजलासबाट सुनवाई भई अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा टुङ्गो नलागेसम्म नेपाल सरकार गृह मन्त्रालयको स नम्बर 583 मिति 2075 12 र 19 को पत्र कार्यान्वयन नगराउनु, हाल यो पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अकल्पनीय अन्तरिम आदेश जारी गरिएको छ भनी फैसला भनिएको छ। मुस्लिम धर्मावलम्बीहरूको एक महिना लामो रमजान व्रत आजदेखि सुरु भएको छ। हिजरी पात्रो अनुसार नवौं महिनामा यो व्रत पर्ने नेपाल जामे मुस्लिमका सचिव मन्सुर हुसेनले जानकारी दिनुभएको छ। सोमबार सूर्यास्तपछि चन्द्रमा देखिएकाले आजदेखि व्रत सुरु भएको हो। हिजरी चन्द्रमा आधारमा निर्माण गरिने पात्रो हो। हिजरी पात्रो अनुसार नवौं महिनाको नाम रमजान रहेको र महिनाकै नामबाट मनाउन सुरु गरिएको यो पर्वलाई हाल रमजान पनि भनिन्छ। रमदान वा महिनाभर मुस्लिम समुदायका मानिस बिहान सूर्य अघि नै खाना खाई बेलुकी सूर्यास्तपछि मात्र खाना खाइन्छ। सूर्योदयपछि मुस्लिम समस्त खाना खान नहुने मुस्लिम धर्मावलम्बी मान्यता र यसरी व्रत बसेका मानिसले महिनाभर नमाज वा कुरान लगायत धार्मिक ग्रन्थ पाठ गर्छन्। गरिब दिनदुखीलाई दान गर्दछन्। हिजरी पात्रो अनुसार महिना प्राय 29 वा 30 दिनका हुन्छन्। यो महिनाको 29औं दिन बेलुकी चन्द्रमा देखियो भने 30औं दिन ईद पर्व पर्छ। 30औं दिन बेलुकी चन्द्रमा नदेखिए पनि 31औं दिन अर्को महिना सुरु हुने भएकाले ईद पर्व मनाइन्छ। यस पर्वका अवसरमा घण्टा घरस्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद वा मदरसा लगायत धार्मिक स्थलमा पूजापाठ गरिन्छ। नेपालमा 2068 को जनगणना अनुसार 12 लाख मुस्लिम छन् भने मुस्लिम समुदाय 77 वटै जिल्लामा फैलिएको राष्ट्रिय मुस्लिम आयोगले जनाएको छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले फेवाताल बीचमा प्रदेश सरकारले कफी सप खोल्ने योजना बनाएको बताउनु भएको छ। उहाँले गण्डकी प्रदेशले पर्यटनलाई मुख्य प्राथमिकतामा राखेको, त्यसैका लागि फेवातालमा फेवाताल कफी सप खोलेर पर्यटनको संख्या बढाउने बताउनु भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 5 ले पोखरामा गरेको लुम्बिनी भ्रमण वर्षबारे जानकारी दिन पोखरामा गरेको पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री लम्सालले फेवातालमा कफी पसल खोल्ने योजना सुनाउनुभयो। उहाँले उक्त कफी सपमा पुरै अर्गानिक कफी मात्रै पाइने दावी गर्नुभएको छ। फेवातालको बीचमा रहेको ताल बाराई मन्दिरमा हजारौं पर्यटकले दर्शन गर्छन्। त्यसै पर्यटन तान्ने अर्को फेवाताल चिरान माटो थुप्रेको ठाउँ खपौदीमा एउटा कफी सप बनाउने प्रदेश सरकारले योजना बनाएको छ। मन्त्री लम्सालले भन्नुभयो, त्यो कफी सस्तो मूल्यमा पाइने छैन। एक कपको $100 पर्नेछ। यो हाम्रै गण्डकी प्रदेशमा उब्जेको अर्गानिक कफी हुनेछ। मन्त्री लम्सालले फेवाताल बीचमा कफी सप खोल्न अध्ययन समेत भइरहेको बताउनु भएको छ। उहाँ जान ताल बाराई मन्दिरमा जस्तै डुङ्गा चढेर जाने व्यवस्था हुन्छ। उहाँले भन्नुभयो, पर्यटकहरू डुङ्गा चढेर गण्डकी प्रदेशको कफी खान जान पाउने भएका छन्। उहाँले फेवाताललाई 65 मिटर मापदण्डमा चाँडै नयाँ ट्रस बन्द वा बनाउने र फेवातालको आकार पनि बढाउने बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डपका संयोजक शरद सिंह भण्डारीले राष्ट्रपति विद्यादेवी भण्डारीले शहीदहरूको रगतको अपमान गरेको आरोप लगाउनु भएको छ। मंगलबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नीति तथा कार्यक्रम प्रस्तुतको क्रममा राष्ट्रपति भण्डारीले मेरो सरकार भनेर निरङ्कुश सरकारको झझल्को दिएकाले विरोध गरेको स्पष्ट पार्नु भएको छ। नीति तथा कार्यक्रम समेत संघीयता विरोधी रहेको उहाँले बताउनु भएको छ। अर्को एउटा प्रसंगमा उहाँले नवगठित समाजवादी पार्टी नेपालसँगको एकीकरणको सम्भावना रहेको बताउनु भएको छ। संयोजक भण्डारीले आफूहरूले उठाउँदै आएको मुद्दाहरूलाई स्वीकार गरेर एकताका लागि सदैव ढोका खुल्ला रहेको दावी गर्नुभएको छ। उहाँले देशमा वैकल्पिक शक्तिको खाँचो रहेकाले हामीले नै पहिले एकताका लागि संघीय समाजवादी फोरमसँग पहल गरेको बताउँदै फोरमले सरकार नछोडेकोले एउटा वा एकता हुन नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, उपेन्द्रजीले संविधान संशोधनको मुद्दा छाडिसक्नु भएको छ कि राख्नु भएको छ भन्ने विषयमा स्पष्ट जवाफ नदिएसम्म एकता कुनै हालतमा हुन सक्दैन। उहाँले सरकारको कडा आलोचना गर्दै देशमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नियन्त्रित रूपमा अगाडि बढिरहेको र यसलाई सरकारले नै नियन्त्रित गरिरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार राष्ट्रपतिलाई प्रयोग गरेर अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। मंगलबार रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिलाई प्रयोग गरेर सरकार अधिनायकवादतर्फ उन्मुख भएको जिकिर गर्नुभयो। पौडेलले न्यायपालिका, व्यवस्थापिका अख्तियारलाई समेत मुठीमा लिएर सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप लगाउनुभयो। उहाँले सर्वसत्तावादको प्रयोग गर्न सरकारले राष्ट्रपतिलाई समेत प्रयोग गरेको बताउनुभयो। स्वतन्त्र न्यायपालिका वा निकायलाई समेत स्वतन्त्र रूपले काम गर्न नदिएर आफ्नो मुठीमा राखेर प्रधानमन्त्री निर्देशन दिनुभएको छ। यो अधिनायकवादको नमुना हो, पौडेलले भन्नुभयो।
पौडेलले सरकार देशमा सुरक्षा, सुशासन, समृद्धि दिन समेत असफल भएको बताउनुभयो। लोकतान्त्रिक शासन व्यवस्था विपरीतको निरङ्कुश एकतात्मक शासन व्यवस्थाका पक्षपाती कम्युनिस्टहरूले शासन सत्ता सम्हालिरहेकाले देश अधोगतितर्फ लागेको पौडेलको आरोप रहेको छ। अर्को प्रसंगमा पौडेलले कांग्रेस पार्टीभित्र पनि एकताले अर्काको खुट्टा तान्ने प्रवृत्तिले पार्टी बिग्रिएको बताउँदै देशलाई राम्रो बनाउन कांग्रेस पहिला राम्रो हुनुपर्ने बताउनु भएको छ। अब देउवा गुट र पौडेल गुट भनेर हुँदैन, अब कांग्रेस हुनुपर्छ, तब मात्र पार्टी सुदृढीकरण हुन्छ, उहाँले भन्नुभयो। कालिका लघुवित्त वित्तीय संस्था हेलुले केन्द्र प्रमुख तथा उपप्रमुखहरूको वार्षिक कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। पुतली बजार नगरपालिका वडा नम्बर 11 हेलुमा रहेको शाखाले आफ्नो समूहका केन्द्र प्रमुख तथा उपप्रमुखहरूको उपस्थितिमा गोष्ठी गरेको हो। कालिका लघुवित्तका सहायक प्रमुख कार्यकारी अधिकृत शिवराज जोशीले गोष्ठीको उद्देश्य महत्वको बारेमा स्पष्ट पार्नु भएको थियो। उहाँले छलफल र अन्तर्क्रियामा उठेका गुनासो तथा समस्यालाई निराकरण गर्ने काम गर्नुभयो। त्यसै गरी कार्यक्रममा संस्थाका सञ्चालक समितिका सदस्य नित्यानन्द तिवारीले अन्तर्क्रियामा आएका जिज्ञासा मेटाउँदै लघुवित्त सेवाको प्रभावकारिता आवश्यकताका बारेमा बताउनुभयो। गोष्ठीमा कर्जा तथा जोखिम व्यवस्थापन विभागका सहायक प्रकाश बहादुर बोगटीले संस्था समूह र सेवाग्राहीको बीचमा समधुर सम्बन्ध स्थापित गर्न गोष्ठी आयोजना गरिएको बताउनुभयो। कालिका लघुवित्त वित्तीय संस्थाले छैठौं गोष्ठीको रूपमा हेलु शाखाको गोष्ठी सम्पन्न गरेको बताउनु भएको छ भने यसमा 30वटा गोष्ठी सम्पन्न गर्ने संस्थाका योजना तथा अनुगमन प्रमुख यामप्रसाद अर्यालले जानकारी दिनुभयो। गोष्ठीमा संस्थाको हेलु शाखाका महिला तथा युवा विकास केन्द्रका प्रमुख, उपप्रमुख एवं प्रतिनिधि गरी 40 जना भन्दा बढीको सहभागिता रहेको युवराज अर्यालले जानकारी दिनुभयो। हेलु शाखा अन्तर्गतको मिलिजुली कालिका महिला विकास केन्द्रकी प्रमुख भवानी देवी ढकाल छेत्रीको सभापतित्वमा सम्पन्न कार्यक्रम सम्पन्न भएको थियो। इलाका प्रशासन कार्यालय वालिङ स्याङ्जामा एक महिनादेखि कर्मचारीको अभाव रहेको छ। संघीय सरकारले कर्मचारी समायोजनको अवधारणा ल्याएपछि कर्मचारीको चरम अभाव रहेको छ। जिल्लामै सबैभन्दा बढी नागरिकता र राहदानी वितरण गर्ने इलाका प्रशासन कार्यालय पटक पटक कर्मचारीको अभाव खेप्न बाध्य भएको छ। कार्यालय सहयोगीको भरमा सेवाग्राहीलाई सेवा दिन बाध्य भएको इलाका प्रशासन कार्यालय वालिङका प्रमुख दामोदर शर्माले बताउनु भएको छ। शर्मा वालिङमा सरुवा भएर आएपछि पटक पटक कर्मचारी अभावमा कार्यालय सञ्चालनमा बाध्यता वा चलाउन बाध्यता भएको समेत महसुस गर्नुभएको छ। शाखा अधिकृत सहित 3 नायब सुब्बा, 1 कम्प्युटर अपरेटर, 1 सहायक लेखापाल र 2 कार्यालय सहयोगीको दरबन्दी रहेको इलाका प्रशासन कार्यालयमा हाल कर्मचारी समायोजनपछि शाखा अधिकृत र सहायक कम्प्युटर अपरेटर स्थायी रहनु भएको छ भने 2 कार्यालय सहयोगी करारमा रहनु भएको छ। नायब सुब्बाले शनाखत गर्नुपर्ने सिफारिसमा आफै गर्नु परेको इलाका प्रशासन कार्यालय प्रमुख शर्माले भन्नुभएको छ, जसले गर्दा काममा अत्यन्तै लोड खेप्नु परेको छ। नागरिकता राहदानी वितरण गर्ने संवेदनशील कार्यहरूमा समयमै कर्मचारी नपठाउनु दुखद भएको शर्माले बताउनुभयो। विभागमा जानकारी पठाएका छौं, शर्माले भन्नुभयो। छिट्टै कर्मचारी आउने बताएपछि अहिलेसम्म आएका छैनन्। समायोजनले स्थानीय तहमा जाने कर्मचारी गएपछि संघमा समायोजन हुने कर्मचारी नआउँदा समस्या भएको शर्माले बताउनुभयो। कर्मचारीको अभाव भएपछि सेवा लिन आएका नागरिकलाई भने सहज असहज हुने गरी सेवा प्रवाह गरेको उहाँले बताउनु भएको छ। अहिले इलाका प्रशासनले वालिङ, गल्याङ, चापकोट नगरपालिका र कालीगण्डकी गाउँपालिकाका पुरै ओडा र भिरकोट नगरपालिका, बिरुवा हरिनास गाउँपालिकाका केही ओडामा जनतालाई सेवा दिँदै आइरहेको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित वार्ता गर्दै अहिलेलाई पनि समाचार सुनेबाट बिदा हुन चाहन्छौँ। तपाई पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।